आज 2083 साल असार महिनाको 8 गते सोमबारको दिनको नेप्से अपडेट लिएर उपस्थित भएको छु। हामी असार महिनाको दोस्रो हप्तामा प्रवेश गरेका छौँ र आज दोस्रो हप्ताको पहिलो कारोबारको दिन नेप्से एक अङ्क भए पनि नेगेटिभ भएर बन्द भएको छ। नेप्से घट्दाखेरि हिजो इतिहासमा जुन खालको चाहिँ एउटा लक्षण देखिएको थियो, अहिले घट्दाखेरि ठ्याक्कै त्यही लक्षण देखिरहेको छ। विगतमा पनि यही सिनारियो थियो र अहिले पनि यही सिनारियो दोहोरिरहेको छ नेप्सेमा। यो असारको दोस्रो हप्ताको पिरियडमा पनि नेप्से एक अङ्कले बढ्ने, एक अङ्कले घट्ने अथवा दुई अङ्कले बढ्ने, दुई अङ्कले घट्ने, हैन। अब आज चाहिँ राम्रो क्यान्डल बनायो, अब बुलिसमा जान्छ कि भन्यो, फेरि भोलि चाहिँ के कस्तो भन्दा बियरिस खालको क्यान्डल। यसलाई भनिन्छ साइडवेज मार्केट अथवा मार्केटले बेस फर्मेसन गर्ने बेला यस्तो गर्ने गर्दछ। हामीले त के भनेका थियौँ भने नेप्से 2680सम्म आउँछ कि भन्ने चाहिँ आकलन गरेका थियौँ, तर नेप्से चाहिँ 2680मै आउन नमानेर 2700को बिचमा चाहिँ साइडवेज बसिरहेको छ। भनेपछि जुन दिन 10 देखि 12 अङ्कको माराबुजु क्यान्डल बन्छ त्यो दिनबाट नै नेप्सेले चाहिँ के हुन्छ, मुभ लिन्छ भनेर मैले भनेको छु। आजको भिडियोमा हामी नेप्सेको अपडेट गर्नेछौँ, त्यस्तै गरेर नेप्सेको टेक्निकल एनालाइसिस गर्नेछौँ। सेक्टरहरू चाहिँ कुन अवस्थामा पुगेका छन्, कुनै सेक्टरहरूले स्ट्रक्चर राम्रो बनाए कि अथवा कुनै सेक्टरहरूले स्ट्रक्चर बिगारे कि त्यो हेर्नेछौँ भने हामीले सधैँ भन्दै आइरहेका स्टकहरू पनि हामी चाहिँ आज चाहिँ हेर्नेछौँ। अब सुरु गरौँ आजको नेप्से अपडेटबाट। आज नेप्से 0.05% अर्थात् 1.46 अङ्कले घटेर 2700.65 अङ्कमा बन्द भएको छ। 2700 भन्दा माथि नै क्लोज हुन सकेको छ र आज दोस्रो हप्ताको पहिलो दिन नेप्से घटेर बन्द भएको छ। यो समयमा चाहिँ नेप्से घट्ने समय नै हो। यो समयमा नेप्सेले एउटा बेस फर्मेसन गर्ने क्रममा प्लस माइनस हुनु सामान्य कुरा हो। एक दुई अङ्कको घटबढ हुने गर्दछ यो समयमा, यसलाई अन्यथा लिनु हुँदैन। आज 116वटा कम्पनीको मूल्य बढेको छ, 143वटा कम्पनीको मूल्य घटेको छ र 14वटामा कुनै परिवर्तन भएन। आज टप गेनरमा टिपिकेएचएल, त्यस्तै गरेर वाइएमएचएल, एसएपिडिबिएल अनि एसओपिएल र एपिएचएल छन्। त्यस्तै गरेर टप लुजरमा आज एनबिएलको डिभेन्चर छ, त्यस्तै जिएमएलआई छ, बिजेएचएल, एचबिएलको डिभेन्चर र केबिएलको डिभेन्चर छ। त्यस्तै आज टप टर्नओभरमा एसओपिएल, एनआरएन, एनबिबीको डिभेन्चर, त्यस्तै एसडब्लुबिबिएल र एकेजेसिएल छन् र टप भोल्युममा एकेजेसिएल, एसओपिएल, एसडब्लुबिबिएल, एनबिबीको डिभेन्चर र एनआरएन रहेका छन् भने टप ट्रान्सकेसनमा एसओपिएल, एपिएचएल, पिसिआइएल, एसओएचएल, एनआरएन छन् भने आज 4 अर्ब 44 करोड 65 लाख 20,247.39 रुपियाँ बराबरको टर्नओभर आएको छ। 4 अर्बभन्दा माथिकै टर्नओभर छ भने यो चाहिँ नर्मल टर्नओभरै हो। अब मार्केट चाहिँ बढ्नको लागि चाहिँ अब बिस्तारै यसबाटै टर्नओभर चाहिँ बढ्दै जानुपर्ने हुन्छ र बिस्तारै मार्केट अब माथि माथि सर्दै जानुपर्ने हुन्छ। असार 14 पछि मार्केटमा एउटा बुल र्याली आउनेछ भन्न चाहन्छु। आज सेक्टर हेर्दा ब्याङ्किङ इन्डेक्स सामान्य अङ्कले घटेको छ, डेभलपमेन्ट ब्याङ्क सामान्य घटेको छ, फाइनेन्स चाहिँ 1.01 अङ्कले बढेको छ, एकदम राम्रो छ फाइनेन्स। होटेल टुरिज्ममा 0.14ले घटेको छ, हाइड्रो पावरमा सामान्य गिरावट, इन्भेस्टमेन्टमा सामान्य गिरावट, लाइफमा सामान्य गिरावट, म्यानुफ्याक्चरमा सामान्य गिरावट, माइक्रो फाइनेन्स आज 0.42 प्रतिशतले बढेको छ, म्युचुअल फन्डमा 0.59 प्रतिशतको गिरावट छ, नन लाइफमा सामान्य गिरावट छ, अदरमा सामान्य गिरावट छ भने ट्रेडिङ इन्डेक्समा सामान्य वृद्धि छ, करिब करिब 1 प्रतिशतको वृद्धि छ। अब आज हामी नेप्सेको ब्रोकर समरी हेरौँ। ब्रोकर समरी हेर्दा आज 4 नम्बरबाट 97.35 प्रतिशतको बाई छ, 89बाट आज 99.33 प्रतिशतको सेल छ, 58बाट 50.08 प्रतिशतको बाई छ, 49बाट 53.87 प्रतिशतको बाई, 62बाट 50.44 प्रतिशतको बाई, 44बाट 61.30 प्रतिशतको सेल छ, त्यस्तै 42बाट 56.90 प्रतिशतको बाई छ, 34बाट 57.67 प्रतिशतको बाई छ, 48बाट 50.89 प्रतिशतको सेल छ, 45बाट 51.16 प्रतिशतको बाई छ। आज 7वटा ब्रोकरबाट बाई छ भने 3वटाबाट मात्रै सेल छ। त्यसकारणले अब ब्रोकरहरूले बिस्तारै सेलतिर भन्दा पनि बाईतिर नै ध्यान दिएको देखिन्छ। ल, नेप्सेको हामी टेक्निकल एनालाइसिस गर्दाखेरि के देखिन्छ भने हामीले शुक्रबार चाहिँ के भनेको थियौँ, यो 2720को एरियालाई चाहिँ क्रस गरेर माथि जानुपर्ने हुन्छ, कम्तीमा पनि माराबुजी क्यान्डल बन्नुपर्ने हुन्छ। तत्काल बढ्नु पऱ्यो भने नेप्से, हैन, नेप्से तत्काल बढ्नु पऱ्यो भने के गर्नु पऱ्यो, 2720 भन्दा माथि जानु पऱ्यो अथवा 10 देखि 20 अङ्कको माराबुजी क्यान्डल बन्नु पऱ्यो, अनि मात्रै अहिले बुलाउँछ, नभए चाहिँ बुलको लागि हामीले असार 14 पछि मात्रै आशा गर्नुपर्ने हुन्छ भनेर भनेका थियौँ।
नेप्सेले आफ्नो इतिहासको रुललाई नै फलो गरेको देखिन्छ। असार 14 सम्म यसरी नै एक अङ्कले बढ्ने एक अङ्कले घट्ने भएर नै बसेको देखिन्छ। र अहिले पछिल्लो पटक चाहिँ नेप्से हामी चाहिँ 2680सम्म आउँछ कि भनेका थियौँ, त्यो पनि नआइकन 2700लाई एकदम नै रेस्पेक्ट गरेर योभन्दा माथि नै बसेको देखिन्छ भने अब यही 2720देखि 2700को बिचमा अब यो एक हप्ता चाहिँ साइडवेज बसेर मार्केटले यहाँ बटम कन्फर्म गरिसकेपछि अनि चाहिँ बल्ल बुल र्यालीमा असार 15 पछि बुल र्यालीमा नेप्से जान्छ भन्ने मैले विश्वास लिएको छु र त्यही अनुसारको तपाईँहरूलाई म एनालाइसिस पनि गर्न चाहन्छु है त। नेप्सेको केसमा मुभिङ एभरेजबाट नेप्सेलाई हेर्दा 200 दिनको मुभिङ एभरेजभन्दा तल छ र प्रायः असारमा तल नै आउने गर्दछ। 200 दिनको मुभिङ एभरेजभन्दा तल आउने गर्दछ नेप्से र त्यसपछि मात्रै बुल र्याली समात्ने गर्छ। अहिले पनि 200 दिनको मुभिङ एभरेजलाई ब्रेक डाउन गरेर तल आएको छ र अब यो ब्रेकआउट गरेर माथि गयो भने मात्र बुल र्याली सुरु हुनेछ र त्यो चाहिँ अब तर्खरमा छ है त। 200 दिनको मुभिङ एभरेजभन्दा माथि गएर बस्नको लागि तर्खरमा रहेको छ नेप्से। ल, ब्याङ्कलाई हामीले मुभिङ एभरेजबाट हेर्दा 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ, बुलमै छ भने अब चाहिँ यो 1447मा जानु पर्यो। अहिले चाहिँ 1431 छ भने चाहिँ अझै 30-40 अङ्कको वृद्धि हुनुपर्छ नेप्सेमा पोजिटिभ हुनुको लागि। यो भनेको 50 दिनको मुभिङ एभरेजभन्दा माथि जानुपर्ने हुन्छ है त। अहिले ब्याङ्क चाहिँ मुभिङ एभरेजबाट पनि वेट एन्ड सीको रणनीतिमा छ। र डेभलपमेन्ट ब्याङ्क पनि 200 दिनको मुभिङ एभरेजभन्दा तल आएको छ, यसरी तल आएको थियो। अब चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि गएर बस्यो भने यसमा चाहिँ पोजिटिभ हुनसक्छ। अहिले चाहिँ डेभलपमेन्ट ब्याङ्क चाहिँ पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन। यहाँ चाहिँ एउटा रिभर्सल खालका डोजी क्यान्डलहरू बनाइरहेको छ, साना साना क्यान्डलहरू। यो सपोर्ट एन्ड रेजिस्टेन्सको पर्सपेक्टिभबाट पनि नेगेटिभ भइसकेको छैन, यो ठाउँबाट नै यो फर्किने हो कि भन्ने देखिन्छ। यदि यसलाई चाहिँ ब्रेकडाउन गरेर तल आएपछि मात्रै नेगेटिभ हो। अहिलेसम्म चाहिँ नेगेटिभ पनि छैन, पोजिटिभ पनि भइसकेको छैन, रिभर्सलको सङ्केतहरू देखाएको छ। त्यस्ता खालका क्यान्डलहरू चाहिँ डेभलपमेन्ट ब्याङ्कमा बनेको देखिन्छ। ल, फाइनेन्स चाहिँ मैले अब तपाईँहरूलाई भन्दै आइरहेको फाइनेन्स पोजिटिभ छ भनेर भनिरहेको छु। आज नेप्से घट्दा पनि फाइनेन्स 25 अङ्कको हाराहारीमा वृद्धि भएको छ र यो क्यान्डलको यो हाईभन्दा पनि माथि गएर आज क्लोज भएको छ हैन। फाइनेन्स 200 दिनको मुभिङ एभरेजभन्दा माथि छ र 50 दिनको मुभिङ एभरेजभन्दा पनि माथि छ, त्यस्तै 20 दिनको मुभिङ एभरेजभन्दा पनि माथि छ र 9 दिनको मुभिङ एभरेजभन्दा पनि आज त माथि गएको छ भने 20 दिनको मुभिङ एभरेजले 50 दिन 200 दिनलाई काटेको छ र 9 दिनको मुभिङ एभरेजले सबैलाई क्रस गरेर माथि गएको छ। 9 दिनले अब 20 दिनको मुभिङ एभरेजमा हुक बनाउँदैछ भनेपछि अब फेरि 50 दिनले 200 दिनको मुभिङ एभरेजलाई काट्न थाल्यो भने फाइनेन्स सेक्टरमा एकचोटि सुपर बुल आउन सक्नेछ, सुपर बुल आउनेछ। भोलिको दिनमा यो ठाउँबाटै पोजिटिभ क्यान्डल बन्यो भने यसमा चाहिँ बाई सिग्नल देख्न सकिन्छ। फाइनेन्स चाहिँ एकदमै उत्कृष्ट छ, फाइनेन्स चाहिँ बुलमा गइसकेको छ, बुलिस मुभिङ एभरेजबाट पनि बुलिस छ, प्राइस एक्सनबाट पनि के छ भन्दाखेरि बुलिस छ है त फाइनेन्स। यसले चाहिँ अब यो हाई बनाएर यो लो लगाइसक्यो, अब चाहिँ यसरी एउटा हाई पक्र्न जान सक्ने देखिन्छ। हाइड्रो पावर सेक्टर पोजिटिभ पनि छैन, नेगेटिभ पनि छैन। 200 दिनको मुभिङ एभरेजभन्दा मात्रै माथि छ, अन्य मुभिङ एभरेजभन्दा तल छ भनेपछि अब 9 दिनको मुभिङ एभरेजभन्दा माथि जानु पऱ्यो, 20 दिनको भन्दा माथि जानु पऱ्यो, 50 दिनको भन्दा माथि गएपछि मात्र हामी हाइड्रोमा पोजिटिभ नै छौँ। अहिले हाइड्रो चाहिँ त्यति पोजिटिभ देखिएको छैन। त्यस्तै गरेर म्यानुफ्याक्चरले चाहिँ यो ठाउँमा बटम लगाएको जस्तो देखिन्छ हैन, यो ठाउँमा बटम लगाएको जस्तो देखिन्छ। अब हेर्नुपर्ने हुन्छ यो डिस्ट्रिब्युसन हो कि एकुमुलेसन हो भनेर हेर्नुपर्ने हुन्छ। यदि यसलाई ब्रेक गरेर माथि गयो भने, यदि यसलाई चाहिँ यसरी ब्रेक गर्यो, यसरी ब्रेक गरेर माथि गयो भने हामी एकुमुलेसन रहेछ भनेर बुझ्नेछौँ र त्यसपछि यसमा अझै बुल आउँछ भनेर हामी यसमा छिर्नेछौँ म्यानुफ्याक्चरका केही स्टकहरूमा। होइन भने यो चाहिँ फेरि तलतिर आयो, यसलाई ब्रेक गरेर तल आयो भने हामी यसमा क्लियर कट निस्किनेछौँ। म्यानुफ्याक्चर अहिले वेट एन्ड सीको रणनीतिमा लाग्दा बेस्ट हुन्छ। अहिले चाहिँ बाई पनि छैन, सेल पनि छैन है त। होटेल पनि 200 दिनको मुभिङ एभरेजभन्दा मात्रै माथि छ, अन्यभन्दा तल छ भने यो एउटा ड्रागन फ्लाई डोजी थियो, यसको चाहिँ लोवर लेभलमा आएर यो रिभर्सलको क्यान्डलहरू बनाएको छ। अब यसमा बुल आउनको लागि यो 50 दिनको मुभिङ एभरेज 7878लाई क्रस गरेर माथि जानुपर्ने हुन्छ। मुभिङ एभरेजबाट नि पोजिटिभ हुन सक्दैनौँ र हामी चाहिँ अहिले प्राइस एक्सनबाट पनि पोजिटिभ हुन सक्दैनौँ। इन्भेस्टमेन्ट इन्डेक्स चाहिँ अहिले सबै मुभिङ एभरेजभन्दा तल छ, तर यो चाहिँ बटममा आएर एउटा चाहिँ सपोर्ट लेभलमा साना साना रिभर्सल टाइपको क्यान्डल बनाएको छ र यहाँ रिभर्सल क्यान्डल टाइपको क्यान्डल बनाएर यसले चाहिँ यहाँ ब्रेकडाउन दिएर, फल्स ब्रेकडाउन दिएर सबैलाई निकालिसकेपछि यो ठाउँमा नै आफ्नै स्थानमा गएर यसले चाहिँ यहीँ रिभर्सलको क्यान्डलहरू बनाइरहेको छ। अब यसबाट चाहिँ माथि जान थाल्यो, 50 दिनको मुभिङ एभरेजभन्दा माथि जान थाल्यो भने मात्रै इन्भेस्टमेन्ट सेक्टरमा हामी पोजिटिभ हुनेछौँ। अहिले चाहिँ इन्भेस्टमेन्ट सेक्टर चाहिँ पोजिटिभ चाहिँ देखिँदैन है त। ल, लाइफ इन्सुरेन्स पनि पोजिटिभ देखिएको छैन, मुभिङ एभरेज पर्सपेक्टिभबाट पनि छैन, सपोर्ट एन्ड रेजिस्टेन्सबाट यो लेभलभन्दा माथि नै बसेको छ। अब यहाँ सेलिङमा ठुलो क्यान्डल बनेको छ भने बाइङमा साना क्यान्डलहरू बनेका छन् भन्दा सेलिङ प्रेसरै देखिन्छ। केही समयको लागि लाइफ इन्सुरेन्स यस्तै साइडवेज बस्न सक्छ। त्यस्तै नन लाइफ हेर्दाखेरि 50 दिनको मुभिङ एभरेजभन्दा माथि छ, 200 भन्दा तल छ भने 200 भन्दा तल छ, लङ रनमा चाहिँ बियरिस चाहिँ छ, तर 50 दिनको मुभिङ एभरेजभन्दा माथि गएर अनि फेरि 50 दिनकै मुभिङ एभरेजलाई सपोर्ट गराउन आएको कारणले अब यो यही 50 दिनकै मुभिङ एभरेजबाट माथि चाहिँ जान्छ जस्तो देखिन्छ। हिजो क्यान्डल ठुलो थियो, आज क्यान्डल सानो बनेको छ, रिभर्सलको क्यान्डल देखाइसकेको छ भने अब चाहिँ भोलि एउटा ग्रिन क्यान्डल बन्यो भने नन लाइफ सेक्टरमा हामी चाहिँ इन्ट्री गर्नेछौँ। अहिलेसम्म नन लाइफ सेक्टरलाई पनि हामी उपयुक्त इन्ट्रीको लागि हामी हेरिरहेका छौँ है त। अब यहाँ ग्रिन क्यान्डल बन्नै पर्ने हुन्छ है त एउटा। यो चाहिँ राम्रो अपर्च्युनिटी हुनसक्छ भनेर मैले तपाईँहरूलाई भनिरहेको छु। नन लाइफ सेक्टर अदर सेक्टरमा एकदमै ठुलो सेलिङ छ, सबै मुभिङ एभरेजभन्दा तल छ, सपोर्टमा आइसकेको छ। अदर सेक्टर सपोर्टमा आइसकेको छ भने अब भोलिबाट योमा चाहिँ रिभर्सल टाइपको क्यान्डल बन्यो भने हामी यसमा इन्ट्री गर्न सक्छौँ, होइन भने यसमा चाहिँ अहिले यो पनि के छ भन्दाखेरि वेट एन्ड सीकै रणनीतिमा छ। योभन्दा तल ब्रेकडाउन गऱ्यो भने स्टप लस गरेर निस्किनु पर्ने हुन्छ र यहाँ चाहिँ राम्रो क्यान्डल बनायो, बुलिस क्यान्डल बनायो अथवा चाहिँ यहाँ ह्यामर टाइपको क्यान्डल बनायो भने फेरि हामी चाहिँ एकपटक अदर सेक्टरमा इन्ट्री गर्न सक्छौँ। इन्डेक्समा चाहिँ यो क्यान्डलले नै पोजिटिभ सिनारियो दिइसकेको थियो, डोजी बनेको थियो ड्रागन फ्लाई। त्यसपछि आज पनि राम्रै क्यान्डलहरू बनेको छ, आज पनि राम्रै क्यान्डलहरू बन्दै गएको छ। बटम लेभलमा आएर ह्यामर टाइपका क्यान्डलहरू बनेका छन् भने अब यसमा चाहिँ कम्तीमा 400 अङ्कसम्मको वृद्धि चाहिँ हामी देख्न सक्नेछौँ है त। ल, त्यसपछि माइक्रो फाइनेन्स। अब साथीहरू मैले अब मौद्रिक नीति आउँदै गर्दाखेरि माइक्रो फाइनेन्समा यस्तो हुनसक्छ भनेर हिजो एउटा भिडियो बनाएको थिएँ। असारको 20-25 माथि पछि मात्रै किन्ने हो भनेर भनेको थिएँ, तर आजबाट नै साथीहरू किन्न लागिसक्नु भएको जस्तो देखिन्छ। तर केही छैन, माइक्रो फाइनेन्समा अहिले किन्दा पनि बिग्रिएको चाहिँ केही पनि छैन, अलिकति वेट गर्नुपर्छ कि भन्ने हो, सही टाइममा इन्ट्री गरौँ भन्ने कुरा हो, 2-4 दिन भए पनि। तर यो ठाउँमा नै आएर ह्यामर क्यान्डल बनाएको छ, राम्रो छ। यो 50 दिनसम्म पुगेर फेरि यो फर्केर यो ठाउँमा आएर लो बनाएर अनि मात्रै यसले बुल र्याली पक्र्छ जस्तो लागिरहेको छ, मैले त्यो हेरिरहेको छु। यो 50 दिनबाट फर्केर यहाँ आयो भने मेरो चाहिँ अधिकांश क्यापिटल चाहिँ म माइक्रो फाइनेन्सतिरै लगाउने सोचमा छु। र मैले हिजो तपाईँहरूलाई माइक्रो फाइनेन्स सम्बन्धी 10वटा स्टकहरू पनि छानिसकेको छु, भिडियो बनाउँछु भनेको थिएँ, आज मैले भ्याएन। अब 1-2 दिनमा त्यो भिडियो पनि आउँछ, आत्तिनुपर्ने कुरा केही पनि छैन। त्यो किन्ने उपयुक्त समयमा नै म तपाईँहरूलाई त्यो भिडियो चाहिँ प्रस्तुत गर्नेछु है त। त्यो सम्बन्धी भिडियो प्रस्तुत गर्नेछु। आजबाट नै माइक्रो फाइनेन्स त पोजिटिभतिर लागिरहेको छ। अब यसलाई एकचोटि बढ्न दिउँ, अर्को हाईमा चाहिँ, अर्को लोवर हाईमा चाहिँ हामी चाहिँ इन्ट्री गरौँला है त। माइक्रो फाइनेन्स र नन लाइफमा हामी अपर्च्युनिटी हेर्छौँ भने फाइनेन्समा अहिले हामी चाहिँ ट्रेडिङ गर्छौँ। फाइनेन्स सेक्टरमा चाहिँ अहिले हामी मस्तसँग खेल्ने बेला हो भने अन्य सेक्टरहरूमा चाहिँ हामी वेट एन्ड वाचको रणनीतिमा बस्नेछौँ है त। ल, बिडिसी फेरि पनि बाई पोइन्टमा आइसकेको छ, तपाईँहरूले बाई गर्न सक्नुहुन्छ भने यो ठाउँमा बाई गरेकाहरू पनि डराउनु पर्दैन, होल्ड गर्न सक्नुहुन्छ है त। ल, डोल्टी हेरौँ। डोल्टीमा चाहिँ अब यो क्यान्डलले रिभर्सलको सङ्केत दिइसकेको थियो होइन, राम्रो रिभर्सलको सङ्केत दिइसकेको थियो। अब यहाँ बाई सिग्नल पनि आउन लागेको छ। अब भोलि चाहिँ एउटा क्यान्डल माथि गएर बनिदियो भने यहाँ क्लियर कट बाई सिग्नल हुनेछ डोल्टीमा। 450देखि 400देखि 450को टार्गेट राखेर अब यसमा क्लियर कट इन्ट्री गर्न सकिन्छ है त। यो ब्रेकआउटमा किनेका साथीहरू पनि डराउनु पर्दैन, जाने माथि नै हो। ल, एमकेएससीले यसरी लो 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 बनाइसकेपछि यो ठाउँमा धेरै समय बिताइसकेको छ यसले, यहाँ चाहिँ एकदम नै एकुमुलेट भइसकेको छ। अब चाहिँ असारको 15 पछि यसले चाहिँ मुभ लग्छ भन्ने कुरामा म विश्वस्त छु है त। एमकेएससीमा डराउनु पर्दैन। त्यस्तै बिएचएल पनि यो ठाउँमा चाहिँ यहाँ तल एकदम बाइङ प्रेसर छ, माथि चाहिँ सेलिङ प्रेसर छ। यसको चाहिँ 239-40तिर सेलिङ छ भने यसको चाहिँ 206तिर एकदम बाइङ छ भने अहिले चाहिँ यो मुभिङ एभरेजहरू सबैभन्दा तल छ र 9 दिनको मुभिङ एभरेजभन्दा माथि बस्न खोजिरहेको थियो, सकिरहेको छैन। अब 220भन्दा माथि गएपछि मात्रै बिएचएलमा पोजिटिभ आउनेछ। अब यो पनि असारको 15 पछि चाहिँ यो पनि राम्रै माहौलमा जाला। अहिले तपाईँहरूलाई मैले भन्दै आइरहेको सबैभन्दा राम्रो स्टक भनेको सर्ट टर्मको लागि चाहिँ प्रोफिल हो। प्रोफिल 455.90मा छ। 430देखि 440को रेन्जमा बाईको लागि भनिरहेको थिएँ मैले तपाईँहरूलाई। त्यस्तै 440देखि 450 भनिरहेको थिएँ। अब भोलिदेखि यो 450देखि 460को रेन्जमा बाई एरिया हुन्छ भने अब बिस्तारै बिस्तारै यो चाहिँ 200 दिनको मुभिङ एभरेजभन्दा माथि 469भन्दा माथि बस्न थाल्यो भने एकदमै राम्रो हुन्छ। यो 50 दिनको मुभिङ एभरेज, 20 दिनको र 9 दिनको मुभिङ एभरेजभन्दा माथि छ भने क्लियर कट यसमा चाहिँ बाई सिग्नल आइसकेको छ है त। प्रोफिलमा तपाईँहरू ढुक्कसँग छिर्न सक्नुहुन्छ है त। प्रोफिलमा आरआई लेभलमा मैले तपाईँहरूलाई अस्ति भनेको थिएँ, यो स्टक चाहिँ एकदम राम्रो छ, खेलाडीले जति बेला पनि उडाउन सक्छ होइन। तर चाहिँ 484मा बेचेका थियौँ र यो चाहिँ 496सम्म पनि पुग्यो र त्यसपछि फेरि 480मा आएको छ। फाइनेन्समा किन्ने र बेच्ने चाहिँ एकदम नै फास्ट टाइम दिन्छ यसले, किन्ने अवसर पनि दिन्छ, बेच्ने अवसर पनि दिन्छ, त्यसकारण ट्रेडिङको लागि राम्रो छ। तपाईँहरूले अलिकति बढेको बेलामा बेच्न कन्जुसाइ गर्नुहुन्न, घटेको बेलामा किन्न कन्जुसाइ गर्नु हुँदैन फाइनेन्समा। यो फेरि 450तिर अथवा 460तिर आयो भने तपाईँहरूले फेरि यसलाई बाई गर्न सक्नुहुन्छ है त। असार 14सम्म चाहिँ खेल्ने भनेको चाहिँ फाइनेन्समा हो। नन लाइफमा उपयुक्त अपर्च्युनिटी आउँदैछ र माइक्रो फाइनेन्समा उपयुक्त अपर्च्युनिटी आउँदैछ। म तपाईँहरूलाई नन लाइफ र माइक्रो फाइनेन्समा अब तपाईँहरूले हेर्दै गर्नुहोस् भनेर भन्न चाहन्छु है त। नन लाइफ र माइक्रो फाइनेन्समा अब हेर्दै गर्नुहोस्, म पनि तपाईँहरूलाई भिडियोबाट अपडेट गराउनेछु र अहिले चाहिँ तपाईँहरू फाइनेन्समा खेल्नुहोस् भन्दै आजको नेप्से अपडेट यहीँ सकाउँछु। हस्त नमस्कार, धन्यवाद।